Hello and welcome back. फेरि पनि तपाईँहरूलाई स्वागत छ हैन हाम्रो भिडियोमा। अब मलाई एउटा कुरा भन्नु हैन, सबभन्दा पहिला हैन तपाईँहरूलाई सबभन्दा इजी लाग्ने टपिक होला, टपिक हैन सब्जेक्ट है, कि त जुलोजी या बोटनी। किनभने यसमा पनि के छ त एकदम इजी टपिकहरू छ याद गर्ने हैन, मतलब सिम्पल याद गर्यो भयो हैन। तर यसमा के छ, धेरै कुराहरू के हुनुपर्छ, यसमा पनि बुझ्ने कुराहरू हुन्छन्। के हुन्छन् रे? बुझ्ने कुराहरू यसमा हुन्छ। त्यो के गर्नु पर्यो, तिमीहरूले बुझ्न पर्यो, राइट? ओके, थाहा छँदैछ तिमीहरूलाई जुलोजी कति मार्क्स, जुलोजी कति थाहा छ तिमीहरूलाई 40, र बोटनी कति 40। र तिम्रो ऱ्याङ्क ल्याउनमा सबभन्दा बढी हेल्प कसले गर्छ? जुलोजी र बोटनीले पनि एउटा भ्यालुएबल ठाउँ राख्छ, ठिक छ। अब तिमीहरू भन्छौ जुलोजीबाट यो पढिहाल्छु त्यो पढिहाल्छु, यस पढ, बट the most important कुरा म अझ गर्न गइरहेको छु, तिमीहरू भिडियोलाई 2x हेर्दा पनि हुन्छ र मोस्ट कम्प्लिकेटेड पनि हो यो एउटा, किनभने यहाँबाट अथाह छ, यो एउटा समुद्र हो क्या, यहाँबाट पानी निकाल्न सक्नु भनेको, एउटा क्वेसन निकाल्न सक्नु भनेको समुद्रबाट पानी निकाल्नु जस्तै हो, किनभने अथाह छ। र अब 5 वर्ष हामी त्यही पढ्नेवाला छौँ। सो आज हामी कुरा गर्नेवाला छौँ human system, human health and disease भन्छ नि, yes, human health and disease. पहिला म थोरै जेनरल इन्ट्रोडक्सन दिन्छु। के दिन्छु भनेपछि तिमीहरूलाई थाहा छ ह्युमन हेल्थ एन्ड डिजिज कति मार्क्सको सोध्छ भनेर। यस, अब तिमी भनिदिन्छौ कि दाइ सिलेबस त थाहा छ हामीलाई, सिलेबस एकर्डिङ कति मार्क्स रे? 14 marks, but not only 14 marks. तिमीहरू के गर भनेपछि तिमीहरू टेस्ट विकली छोड होइन, विकली टेस्ट छोडेर तिमीले फाइनलको क्वेसन हेऱ्यौ भने फाइनल सिईको क्वेसन, मेन सिइई क्वेसन जुन हुन्छ त्यहाँ के हुन्छ त 18 देखि 20 मार्क्सको क्वेसन आएको हुन्छ। के हुन्छ त? 18 देखि 20 मार्क्सको क्वेसन कहाँबाट आएको हुन्छ? ह्युमन हेल्थ एन्ड डिजिजबाट, ठिक छ। अब योसँग एउटा अझै च्याप्टर छ, हेर्नुहोस्, तपाईँ 40 मार्क्सको लागि प्रिपेयर हुँदै हुनुहुन्छ र 40 मार्क्समा तपाईँको 18 देखि 20 मार्क्स कसले दिइरहेछ? ह्युमन हेल्थ एन्ड डिजिजले दिइरहेछ, राइट? अब सोच त, म ह्युमन हेल्थ एन्ड डिजिज मात्रै राम्ररी पढ्यो भने कति धेरै मार्क्स आउँछ त? 18 marks is enough, more than enough तिमीलाई ऱ्याङ्कमा ल्याउनलाई, होइन? ल अब सोच, सोच होइन, अब सुन, यो च्याप्टर पढ्नुभन्दा अगाडि एउटा च्याप्टर तिमीहरूले पढ्नुपर्ने हुन्छ। त्यो च्याप्टरको नाम के हो त? थाहा छ या थाहा हुनुपर्छ तिमीहरूलाई। त्यो च्याप्टरको नाम के हो त? Animal tissue. अब हेर, यो च्याप्टर पनि एकदमै कम्प्लिकेटेड छ। कम्प्लिकेटेड किन छ भनेपछि एकर्डिङ टु सिलेबस तिमीहरूलाई के भन्छ भनेपछि यहाँबाट 4 मार्क्सको क्वेसन आउँछ भनेर, राइट? बट धेरै इक्जाममा के हुन्छ, कुनै इक्जाममा 1 मार्क्स 2 मार्क्स होइन, कुनैमा 1 मार्क्स 2 मार्क्स सोधिदिन्छ, कुनैमा के गर्छ सोध्दै सोध्दैन। सो यो च्याप्टर पनि कम्प्लिकेटेड लाग्छ स्टुडेन्टहरूलाई, किन पढौँ कि नपढौँ, यसपालि आउँछ कि आउँदैन होइन, के गर्छ होला यसपालि सिईमा भनेर एउटा क्वेरी के हुन्छ स्टुडेन्टहरूको माइन्डमा हुन्छ। But if you have to build the base, build the foundation भनेपछि you have to study this chapter, पढ्न पर्छ, ठिक छ। ओके, अब हामी कति मार्क्सको लागि प्रिपेयर भयो र त? 18 मार्क्स यहाँबाट भयो, 4 मार्क्स यताबाट भयो भनेपछि 22 मार्क्स ओभरअलमा भयो नि त होइन। कति मार्क्स रे? 40 मार्क्समा 22 मार्क्सको लागि प्रिपेयर्ड छौँ, राइट? अब यताबाट दुईवटा क्वेसन मात्रै भयो भने कति मार्क्स? 20 मार्क्सको लागि त प्रिपेयर्ड छौँ नि हामी। यस, अब म टपिकमा कुरा गर्छु कि के केबाट क्वेसन आउँछ जस्तो होइन। थोरै टपिकमा के त? Human system. ल, ह्युमन सिस्टम हामीलाई थाहा छ, ह्युमन सिस्टममा कुन कुन सिस्टम पर्छ। अब ल, ह्युमन सिस्टममा जानुभन्दा अगाडि के गर्ने त होइन, के गर्ने? सो सिरियल वाइजै पढिदेऊ न। तिमी रेस्पिरेटरीबाट स्टार्ट गर्न सक्छौ होइन, रेस्पिरेटरीबाट स्टार्ट गर्न सक्छौ या डाइजेस्टिभ सिस्टमबाट स्टार्ट गर्न सक्छौ। बट म के गर्थेँ भनेपछि मेरो लागि के इम्पोर्टेन्ट छ, खाना सेकेन्डमा, पहिला त सास लिनु इम्पोर्टेन्ट छ। सास बन्द भयो भनेपछि मरिन्छ भनेपछि म केबाट स्टार्ट गर्थेँ? रेस्पिरेटरी सिस्टमबाट स्टार्ट गर्थेँ, राइट? अब रेस्पिरेटरी छ होइन, डाइजेस्टिभ छ, त्यसपछि सर्कुलेटरी पढिदियो, ब्लड फ्लो त चाहियो नि त होइन, सर्कुलेटरी पढिदियो, सर्कुलेटरी पढ, त्यसपछि अब नर्भस कोअर्डिनेसन चाहिएन, यस, नर्भस सिस्टम पढ, एक्सक्रिटरी पढ, एक्सक्रिटरी पढ, एक्सक्रिटरीबाट के पछि के पढ्छौ? इन्डोक्राइन पढ, त्यसपछि रिप्रोडक्टिभ पढ।
रिप्रोडक्टिभ पढ, त्यसपछि बाँकी बचेको जुन छ त्योहरू पढ। सेन्स अर्ग्यानहरू छ, होइन, राइट? हो, त्यसपछि के गर्ने? त्यो च्याप्टरहरू के गर्ने? पढ्ने, ठिक छ? ओके, अब तिमीहरू बुझ्ने स्टुडेन्ट छौ, तिमीहरू बुझ्छौ, मजाले बुझ्छौ, I know त्यो कुरा। अब तिमीहरू जसरी पढ्न मन लाग्छ तिमीहरू पढ्दा हुन्छ, बट होइन, पहिला के गर्ने? पहिला फर्स्टमा एनिमल टिस्यु स्टार्ट गर्ने। एनिमल टिस्यु पढिसकेपछि के गर्ने? यताबाट स्टार्ट गर्ने। फर्स्ट रेस्पिरेटरी, डाइजेस्टिभ, त्यसपछि circulatory, nervous, excretory, endocrine, reproductive। अब मेरो सिक्वेन्स यस्तो थियो, म यसरी नै पढ्थेँ। अब इन्डोक्राइनलाई कसैले छुट्टै राखेर पनि पढ्छ, तिमीहरू पनि पढ्न सक्छौ, because more complication त्यहाँ पनि छ, राइट? अब जाउँ हामी ह्युमन सिस्टममा। ल, के पढ्ने, कसरी पढ्ने, के गर्ने भनेर। ह्युमन सिस्टम थाहा छ हामीलाई, कति मार्क्स रे? कति मार्क्स? अब 18देखि 20 भन्ने। कति भन्ने? 18देखि 20 मार्क्स भन्ने, राइट? ल, मैले तिम्रो बेसिक क्लियर गरिदिएँ। अब यहाँ बेसिक भन्दा नि अलिकति डिपमा जाउँ त है त। अब के के पढ्ने त त्यसबाट? त्यसमा पनि धेरै कुरा छ नि त, समुद्र हो नि त, हो, त्यहाँबाट छान्नुपर्छ नि। अब हेर, इम्पोर्टेन्ट सबभन्दा फर्स्टमा अर्जिनेट कहाँ कहाँबाट भयो त? के अरे, अर्जिनेट कहाँ कहाँबाट भयो? कुन इम्ब्रायोनिक लेयरबाट अर्जिनेट भयो? एक्टोडर्म हो कि होइन, एक्टोडर्म हो कि इन्डोडर्म हो कि मेजोडर्म हो कि होइन? यसको निमोनिक्स तिमीहरू भेट्छौ। कहाँ भेट्छौ भनेपछि युट्युबमा नि भेट्छौ, मेरो यो च्यानलमा पनि भेट्छौ। इम्ब्रायोनिक लेयर या केही भनेर एउटा भिडियो छ, डिस्क्रिप्सनमा म लिङ्क ट्राई गर्छु हालिदिनलाई, ओके? या निमोनिक्स अफ सिईमा गएर हेऱ्यो भने फाइलमा प्लेलिस्ट छ नि, हो, त्यहाँ गएर हेऱ्यो भने निमोनिक्स अफ सिईमा त्यो इम्ब्रायोनिक लेयरको अलरेडी त्यहाँ छ, ठिक छ? ओके, अब या त भन्छ पार्टिकुलर पार्ट्सहरू के कुराले लाइन गरेको हुन्छ। अब लाइनको कुरा कहाँबाट आयो भनेपछि यो आयो एनिमल टिस्युबाट। कहाँबाट आयो त? एनिमल टिस्युबाट। के हुन्छ? Squamous epithelium, simple squamous, cuboidal, होइन, स्युडो स्ट्राटिफाइड, यो कुराहरू कहाँको हो? यो क्वेसनहरू पनि मेनली आएको देखिन्छ। हेर न, म तिमीलाई देखाउँछु, त्यो एकदम सिम्पल क्वेसन हुन्छ, राइट? त्यसपछि कम्पेरेबल कुरा। अब जस्तै हामी केसँग कम्पेयर गरेको हुन्छ त? ह्युमन ऱ्याबिट र फ्रग, यिनीहरूबाट के हुन्छ? मेनली कम्पेयर गरेको हुन्छ। सो यिनी तिनवटामा जुन कम्पेयर गरेको कुरा हुन्छ नि, त्यो कहिले नबिर्सिने। के गर्ने? कहिले नबिर्सिने। त्यो कम्पेरेबल कुरा पढ्ने पढ्ने। अब डायस्टेमा हुन्छ, प्रिमोलार के इन्सिजरको बिचमा यदि छ भनेपछि डायस्टेमा, त्यो पढ्ने, होइन? अब ऱ्याबिटको, होइन, ऱ्याबिटमा के हुन्छ? विस्कर हुन्छ, होइन? भनेपछि त्यो जुङ्गा हुन्छ नि, हो, त्यो हुन्छ। त्यो पनि दिएको छ मोड्युल या बुकमा, त्यो हेर्ने। त्यसपछि डिजिज, त्यसको डिफिसियन्सीले डिजिज के लाग्छ, त्यो कुरा पढ्ने, होइन? त्यो कुरा चाहियो चाहियो, होइन? अब कतै के भइरहेछ भनेपछि जस्तै, होइन, इन्ट्रेन्सिक फ्याक्टर कहाँ एब्जर्ब भइरहेछ भनेर सोध्यो भने, होइन, सिन्थेसाइज कहाँ भइरहेछ भनेपछि के भन्छ? पेराइटल सेलमा, पेराइटल सेल अफ स्टोम्याकमा। बट एब्जर्ब कहाँ हुन्छ त? इलियममा हुन्छ। हो, यो कुराले के गर्छ? एब्जर्ब कहाँ हुन्छ? इलियममा हुन्छ, होइन? त्यो कुराले के गर्छ? त्यो कुराले एउटा पोइन्ट राख्छ, त्यो याद हुनु पऱ्यो, ठिक छ? अब जस्तै मैले डाइजेस्टिभ सिस्टमबाट केही इम्पोर्टेन्ट कुराहरू राखिरहेको छु, जुनबाट तिमीहरूको विकली टेस्टमा धेरै नै आउँछ। अब डाइजेस्टिभ सिस्टम थाहा छ तिमीहरूलाई, डाइजेस्टिभ सिस्टम भन्नै पर्दैन। जस्तै कि तिमीहरू क्वेसन यहाँबाट हेर्न सक्छौ, हार्डेस्ट सब्सटेन्स के त? हार्डेस्ट सब्सटेन्स सबभन्दा अब कन्फ्युजन क्लियर गर, हार्डेस्ट सब्सटेन्स is enamel. के अरे? हार्डेस्ट सब्सटेन्स के हो भन त? हार्डेस्ट सब्सटेन्स इनामेल। त्यसपछि हार्डेस्ट टिस्यु, टिस्यु के हो त? डेन्टाइन हो। के हो त? डेन्टाइन हो। र हार्डेस्ट कनेक्टिभ टिस्यु आयो भने के याद राख्ने? बोन हो। हार्डेस्ट कनेक्टिभ टिस्यु के आयो भने के बुझ्ने? त्यो बोन हो, ठिक छ? यो तिनवटा कुरा क्लियर भयो। अब हेर, म तिमीलाई क्वेसन पनि देखाउँछु यहाँबाट। अब इनामेल कहाँ छ हेर त। इनामेल अफ टिथ कहाँ छ? के भनेको छ यहीँ हेर न। इनामेल अफ टिथ, टिथमा के छ? इनामेल छ। मेड फ्रम केबाट? एमिलोब्लास्ट। यो क्वेसन आएको छ। कहाँ आएको छ? विकली टेस्टमा आउँछ। तिमी हेर न, मेरो भिडियो हेर, त्यसपछि विकली टेस्टमा क्वेसन हेर्नु। आएन भने तिमी भन्नु, दाइ तपाईँकोबाट क्वेसन आएन, ठिक छ? त्यसपछि dentine of teeth is made from odontoblast। त्यो याद राख्नु। डेन्टाइन केबाट बन्छ भनेपछि ओडोन्टोब्लास्ट, इनामेल एमिलोब्लास्टबाट। र डेन्टाइन के पनि हो भनेपछि क्याल्सिफाइड टिस्यु के हो भनेर तिमीहरूलाई त्यो पनि क्वेसन सोध्छ। त्यो के याद राख्ने? डेन्टाइन याद राख्ने, राइट? यति कुरा क्लियर भयो। ल, अब एउटा क्वेसन छ हेर त, ameloblast is found in के त? Ameloblast is found in, यो तिम्रो सिइई 2021को क्वेसन हो।
कहिले क्वेसन हो त? 2021को। Ameloblast is found in option के छ? Pancreas, liver, small intestine, tooth। अब मैले भर्खरै भनेको थिएँ तिमीहरूलाई, एमिलोब्लास्टबाट के बन्छ त? इनामेल बन्छ, होइन? इनामेल कहाँ हुन्छ? टिथमा हुन्छ। सो यसको अप्सन के भयो त भन त? यसको आन्सर अप्सन के भयो? यसको एन्सर के भयो त? टुथ भएन? छ त सिम्पल क्वेसन, पढ्नु पऱ्यो धेरै परेन नि, हो, टुथ हो। अब हेर, जस्तै कि थोरै यसमा थोरै अझै कुरा गरौँ, के को? डेन्टिनेसनको कुरा गरौँ। के को कुरा गरौँ रे? डेन्टिनेसन हो। मेनली सोधिरहेको हुन्छ, किन सोधिरहेको हुन्छ त्यो पनि भन्छु म। फ्रग र ह्युम्यान स्ल्यास ऱ्याबिट, ह्युम्यान र ऱ्याबिटको के हुन्छ? सेमै हुन्छ। फ्रगको के हुन्छ? क्वाइट डिफ्रेन्ट हुन्छ, अलिकति फरक हुन्छ। फ्रगको के हुन्छ भनेपछि होमोडन्ट हुन्छ, एक्रोडन्ट हुन्छ र पोलिफायोडन्ट हुन्छ। तिमीहरू विकली टेस्टमा हेर्छौ भनेपछि विकली टेस्टमा यहाँबाट क्वेसन यो मेनली दिएको हुन्छ क्या, त्यही भएर म क्लियर गरिदिउँ तिमीहरूलाई भनेर राखेको। थेकोडन्ट, थेकोडन्ट भनेको के हुन्छ? थेकासँग अट्याक भएको हुन्छ। डाइफायोडन्ट मतलब सब सेप अलग फरक फरक टाइपको होइन, हेटेरोडन्ट फरक फरक हुन्छ भनेर। थेकोडन्ट, डाइफोडन्ट र हेटेरोडन्ट भनेपछि कुन आयो त? ह्युम्यान र ऱ्याबिटका आयो भनेपछि फ्रगको सोध्यो भने होमोडन्ट, एक्रोडन्ट र पोलिफायोडन्ट, यो कुरा। त्यसपछि थोरै कन्सिक्वेन्सेसहरू छन्। कन्सिक्वेन्सेसहरू के हो भनेपछि अब तिमीलाई दिइहाल्छ, Tusk of elephant is modified incisor। के त? इन्सिजर मोडिफाइड भएर के भएको छ त? टस्क अफ एलिफेन्ट। अब जस्तै तिमीहरूको लागि यो एलिफेन्टको टाउको हो भनेपछि यो पुरै सुँड ल भनेपछि यतातिर निस्केको हुन्छ नि यो दुइटा, थाहा छ? ल, यो एलिफेन्टको टाउको हो भनेपछि यतातिर अनि यतातिर निस्केको हुन्छ नि, हो है, हो। त्यो के हो? टस्क। त्यो के हो त? मोडिफाइड इन्सिजर हुन्। अब वालरसको टस्क सोध्यो भने के हो त? मोडिफाइड केनाइन हुन्, होइन? केनाइन हुन्। र फ्याङ्स अफ स्नेक सोध्यो भने म्याक्जिलरी टिथ हो। के त? मोडिफाइड म्याक्जिलरी टिथ। जुन सर्पको मुख यस्तो छ भनेपछि यताबाट यताबाट विष फाल्ने हुन्छ नि, यताबाट मुख विष फाल्ने, यस, फ्याङ्स अफ स्नेक के हो त? मोडिफाइड म्याक्जिलरी टिथ हो। त्यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। टस्क अफ एलिफेन्ट, एलिफेन्ट सोध्यो भने modified incisor, tusk of walrus सोध्यो भने मोडिफाइड केनाइन। ओके, ठिक छ। ल, र फ्याङ्स अफ स्नेक के हो त? मोडिफाइड म्याक्जिलरी टिथ। त्यो क्वेसनहरू मेनली तिम्रो विकली टेस्टमा पनि आएको देखिन्छ र तिमीहरू लिटरली कन्फ्युज हुन सक्छौ, यो कुरा छोडिदिन सक्छौ, त्यही भएर मैले भने नछोड्नु, ठिक छ। अब हेर, केही कभरिङ्सको कुरा, यहाँबाट पनि कभरिङ्सहरू आउँछ। जस्तै कि स्टोम्याकको कभरिङ गर्यो भने ओमेन्टम भनिन्छ। के भनिन्छ? स्टोम्याकको कभरिङलाई ओमेन्टम भनिन्छ। एब्डोमेन कभर गर्यो भने त्यसलाई के भनिन्छ? पेरिटोनियम भनिन्छ। स्मल इन्टेस्टाइनलाई के भनिन्छ? स्मल इन्टेस्टाइनको कभरिङलाई के भनिन्छ? मेजेन्ट्री। कलनको मेजो कलन, एपेन्डिक्सको मेजो एपेन्डिक्स, युटेरस, युटेरसको के? मेजोमेट्रियम र ओभेरीको के हुन्छ? मेजो ओभेरियम। र यसबाट सबभन्दा बढी इम्पोर्टेन्ट तिमी सोध्यो भने मलाई के यो स्मल इन्टेस्टाइन, स्टोम्याक, त्यसपछि ओभेरी, यो तिनवटा आएको देखिन्छ। तिमीलाई यो एब्डोमेन हटाएर अप्सनमा ओमेन्टम छोडेर पेरिटोनियम पनि दिन सक्छ क्या, त्यो पनि ख्याल राख्नु, होइन? मेनली ओभेरीको आएको सोधेको बढी देखिन्छ। Uterus, ovary, that is not new। यो कुरा पनि एकदमै धेरै के छ? इम्पोर्टेन्ट छ, पढ्नु पर्यो, ठिक छ। मैले जस्ट क्वाइट लिस्ट बनाइदिएको छु क्या। अब तिमीहरूलाई अझै डिटेल चाहियो भने you can what? Comment down। अब हेर बाबु, कमेन्ट त गर्नै पऱ्यो। मैले सधैँ भनेको छु तिमीहरूलाई, कमेन्ट अरू गर नगर, तर क्वेरी के छ त्यो चाहिँ कमेन्ट गरिदेऊ। त्यसपछि हामी त्यसमा के गर्ने? डिल गर्ने, राइट? त्यसपछि हेर, अब यो क्वेसन हो, यहाँ आउँछ तिमीहरूको हल्का कन्फ्युजन। कन्फ्युजन भन्दा पनि डाइजेसन कहाँ स्टार्ट हुन्छ त? के कुराको? प्रोटिन, कार्बोहाइड्रेट, फ्याटको डाइजेसन। यहाँबाट पनि क्वेसन आएको देखिन्छ। So digestion of dot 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 start from कहाँबाट? प्रोटिन कहाँ स्टार्ट हुन्छ? स्टोम्याकमा स्टार्ट हुन्छ, होइन? कार्बोहाइड्रेटको कहाँ स्टार्ट हुन्छ? माउथमा स्टार्ट हुन्छ। र फ्याटको कहाँ स्टार्ट हुन्छ? ड्युडेनममा स्टार्ट हुन्छ। That is not new, होइन? स्टुडेन्टहरूले के गर्छन्? यो पार्ट के गरिदिन्छन्? स्किप गरिदिन्छन्, होइन? स्किप गरिदिन्छन्, बट स्किप गर्ने होइन। मैले आफ्नो बहिनीलाई प्रिपेयर गर्दा उसले भने, ए, यहाँबाट त क्वेसन के नै आउँछ भनेर उसले स्किप गरिदियो, तर मैले उसलाई बसाएर पढाएँ त्यो कुरा कि होइन, पढ, यो कुरा इम्पोर्टेन्ट छ, क्वेसन सोध्न सक्छ। उसलाई विकली टेस्टको क्वेसनहरू देखायो नि भन्छ, अँ पढ, अनि त्यसपछि पढ्यो। सो प्लिज यो कुराहरू स्किप चाहिँ नगर्नु। प्रोटिनको डाइजेसन कहाँबाट हुन्छ? कहाँबाट स्टार्ट हुन्छ? स्टोम्याक। पुरै पढ्नु है। Digestion of protein start from कहाँबाट सुरु हुन्छ, होइन? त्यसपछि कार्बोहाइड्रेटको कहाँ हुन्छ? माउथबाट। र फ्याटको कहाँ हुन्छ? ड्युडेनममा, राइट? ओके। अब जस्तै केही ग्ल्यान्ड छन् र त्यसमा कुनै कुनै डक्ट हुन्छ, त्यो याद राख्नु पऱ्यो। सो फर्स्टमा छ तपाईँहरूको कुन ग्ल्यान्ड छ हेर्नुहोस् त। सो फर्स्ट अफ अल तपाईँको ग्ल्यान्ड छ प्यारोटिड ग्ल्यान्ड। कुन ग्ल्यान्ड छ अरे? प्यारोटिड ग्ल्यान्ड। प्यारोटिड ग्ल्यान्डमा के हुन्छ त? स्टेन्सन डक्ट हुन्छ। के हुन्छ त?
प्यारोटिड ग्ल्यान्डमा के हुन्छ? स्टेन्सन डक्ट हुन्छ। अब जस्तै कि प्यारोट याद राख्ने के, प्यारोट याद राख्ने, तपाईँ केही हदसम्म उसलाई स्टेन्सन राख्नुहुन्छ नि, स्टेन्सन भनेपछि सेफली राख्नुहुन्छ नि, सिधा यसरी बुझ कि प्यारोट हो भनेपछि उसलाई केही कुरा स्टेन्ड भनेपछि सेफली राख्नु पऱ्यो नि त उसलाई, होइन? यस, त्यस्तै सब म्यान्डिबुलर ग्ल्यान्ड छ, हेर। सब म्यान्डिबुलर ग्ल्यान्ड कसरी, सब म्यान्डिबुलर र सब लिङ्गुअलमा मेनली कन्फ्युज हुन्छन्। सो सब म्यान्डिबुलर सोध्यो भने एम छ, एमलाई नै अपोजिट उल्टा गरिदिने। एम के हो? यो एम हो, यो उल्टा एम हो भनेपछि सब म्यान्डिबुलर सोध्यो भने त्यहाँ के हुन्छ? वार्टन्स डक्ट हुन्छ। र सब लिङ्गुअल आयो भने के बुझ्ने? डक्ट अफ रिभिनस हो। सिधा एउटा मात्रै कन्फ्युजन हुन्छ, प्यारोटिडलाई के गर्ने, केही समय एक्सटेन्ड गरिदिने, एक्सटेन्सन गरिदिने। एक्सटेन्सन भनेपछि तपाईँहरू यसरी बुझ्न सक्नुहुन्छ भनेपछि प्यारोट हो भनेपछि प्यारोटलाई एक्सटेन्सन गरिदियो भने अब यहाँसम्म उडिरहेको थियो भने अब यहाँसम्म उड्छ भनेर त्यसरी रिलेट गरेर पढ्न सक्छौँ। म के पढ्थेँ भने प्यारोट हो भने पनि केही एक्सटेन्सन यसलाई गरिदिनु पऱ्यो, यसलाई फ्री छोडिदिनु पऱ्यो केही छिनको लागि। त्यसरी म्यान्डिबुलर हो भनेपछि एम छ भनेपछि यसको अपोजिट गरिदिने, त्यो के भइहाल्छ? वार्टन डक्ट भइहाल्छ। र सबलिङ्गुअल ग्ल्यान्ड सोध्यो भने के याद राख्ने? सिधै डक्ट अफ रेभिनस, आरआइभिआइएनयुएस। यो के हो अरे? आरआइभिआइएनयुएस, ठिक छ। ओके, अब नेक्स्ट क्वेसन तपाईँहरूको अगाडि छ। तपाईँहरू लाग्ला म झुट बोलिरहेको छु भने CE 2023को क्वेसन हो, तपाईँहरू पास्ट क्वेसनमा गएर हेर्नुहोस्। CE 2023कोमा यो क्वेसन सोधेको छ, where is Wharton ducts present? अब सिधै यही त थिएन, मेमोरी बेस्ड हो यो। वार्टन डक्ट्स प्रेजेन्ट कहाँ छ? मैले बनाएको थिएँ डब्लु छ भनेपछि यसको उल्टा हेर्ने एम, एम कहाँ छ? सब म्यान्डिबुलर। It means के हुन्छ त यसको? सब म्यान्डिबुलर हुन्छ, होइन? यस। अब प्यारोटिड ग्ल्यान्डमा के हुन्छ भन त? प्यारोटिड ग्ल्यान्डमा के हुन्छ? स्टेन्सन डक्ट। सबलिङ्गुअलमा के हुन्छ भन त? डक्ट अफ रिभिनस, ठिक छ। अब यति छ खतरनाक कुरा, होइन? र खतरनाक भन्दा पनि थोरै यो पनि हेरिहालौँ ल। लिभरको लोब, होइन? यहाँ पनि हामी के हुन्छ, स्टुडेन्टहरू कन्फ्युजन, लिभर र लङ्समा कन्फ्युजन भइरहेको हुन्छ। त्यो चाहिँ कन्फ्युजन नहुनु। लङ्सको त मैले भनेको छ सायद वान लाइनर सिरिजमा, त्यहाँबाट हेर्दा हुन्छ। कहाँबाट कहाँ जाने? वान लाइनर सिरिजमा हेर्ने, होइन? लिभरको यहाँ भनिदिन्छु, हेर। लिभरमा हेर त, लिभरको लोब भनेपछि हुम्यान छ, कति रे, के रे? हुम्यान भनेपछि लिभरमा के गर्ने? एक माइनस गर्ने। के माइनस गर्ने त्यो अहिले भन्छु, -1 गर्ने। लिभर हुम्यानमा कतिवटा लेटर छ? 1, 2, 3, 4, 5, होइन? 5 छ भनेपछि 5 minus 4 equals, 5 minus 1 equals to 4, यानि कि हुम्यानमा कतिवटा हुन्छ? चारवटा लोब हुन्छ। ऱ्याबिटमा के हुन्छ? पाँचवटा लोब हुन्छ। र फ्रगमा कतिवटा हुन्छ? तिनवटा। अब यो चारवटामा तिमीलाई के याद राख्नु? एउटा राइट, लेफ्ट, क्वाड्रेट र कर्डेट, यही के हो? लोब, ठिक छ। अब यसरी नै वुमेनमा कतिवटा हुन्छ? चारवटा। स्पेलिङ याद राख्ने। ऱ्याबिटमा कतिवटा स्पेलिङ छ, वर्ड छ? 6, एक घटाइदिने, कति? पाँचवटा लोब भयो। फ्रग छ, फ्रगमा कतिवटा छ? चारवटा। 4 माइनस 1 गरिदिने, कति आयो? 3 आयो। त्यो कुरा के गर्ने? याद राख्ने, ठिक छ। यो पनि इम्पोर्टेन्ट छ, भिभिआई छ। लङ्सको वान लाइनर सिरिजमा भनेकै छ, त्यहाँबाट हेर्दा हुन्छ। ओके, अब केही डक्टहरू छ, यो पनि मेनली के गरेको हुन्छ अरे, सोधिरहेको हुन्छ तिमीहरूलाई केही डक्टको कुराहरू, राइट। अब जस्तै डक्ट अफ लिभर, अब डक्ट अफ लिभर के हो भन त, कसले भन्छ मलाई? डक्ट अफ लिभर भनेको थाहा छ तिमीहरूलाई, त्यसलाई के भनिन्छ? हेपाटिक डक्ट भनिन्छ। के भनिन्छ अरे? हेपाटिक डक्ट भनिन्छ। ओके, त्यसपछि डक्ट अफ गाल ब्लाडर सोधियो भने के भन्ने रे? सिस्टिक डक्ट भनिन्छ। के भनिन्छ अरे? सिस्टिक डक्ट भनिन्छ। अब कमन बाइल डक्ट तिमीहरूलाई सोधियो भने यो दुईटा के हो त? Hepatic duct plus cystic duct, यो के हो त? यो के हो? कमन बाइल डक्ट हो। त्यस्तै अब बाइलकै कुरा भयो भने बाइलमा दुईटा क्वेसन अझै सोधिन सक्छ। बाइल प्रड्युस कसले गर्छ? बाइल प्रड्युस गर्छ लिभरले। कसले प्रड्युस गर्छ अरे? लिभरले। स्टोर कहाँ हुन्छ? स्टोर हुन्छ ग्याल ब्लाडरमा। कहाँ हुन्छ अरे? ग्याल ब्लाडरमा। त्यसपछि प्यानक्रियाजको डक्टलाई के भनिन्छ? के भनिन्छ अरे? डक्ट अफ विर्सङ। के त? विर्सङ। ओके, अब त्यसपछि common bile duct plus pancreatic डक्टलाई के भनिन्छ? एउटा नयाँ नाम दिइन्छ, त्यसलाई के भनिन्छ? हेपाटो प्यानक्रियाटिक हेपाटोप्यानक्रियाटिक डक्ट भनिन्छ हो। सो यो पनि के छ? एकदमै धेरै इम्पोर्टेन्ट छ, ठिक छ। ल, अब हेर है, यति भयो। यसमा अझै पनि छ थुप्रै कुराहरू पढ्नलाई। मैले के भने, यो समुद्र हो। के हो अरे? समुद्र हो। यहाँबाट थोरै निकालेर हुँदैन क्या, यहाँ यसबाट चाहिने जति निकाल्नु पऱ्यो र चाहिँ यहाँबाट क्वेसन गेस गर्नु एकदमै धेरै गाह्रो हुन्छ कि जे पनि सोधिदिन सक्छ। त्यही भएर कति मार्क्स आउँछ अरे तिम्रो? मैले भने 18देखि 20 मार्क्ससम्म जान सक्छ भनेपछि किन नपढ्ने त, होइन? ठिक छ। सो अझै तिमीलाई अब पढ्नु नै छ भनेपछि, अब मैले पढाउनु पऱ्यो भने डाइजेस्टिभ सिस्टम या अरू कुनै तिमी भन्न सक्छौ, या केही क्वेरी छ भनेपछि you can comment down. म सधैँ भन्छु, क्वेरी छ भने भन्ने, कमेन्ट गरिदिने, होइन? अर्को के त, you can give feedback, अँ दाइ अझै त्यो गरिदिनु, या अझै तिमीहरूलाई अझै केही डिटेलमा केही कुरा चाहियो भनेपछि त्यो तिमीहरू के गर्न सक्छौ? भिडियोमा कमेन्ट डाउन गर्न सक्छौ, राइट? त्यसपछि अरू कुन म्याटरमा भिडियो चाहियो दाइ, यसको भिडियो बनाइदिनु, उसको भिडियो बनाइदिनु भनेपछि त्यो पनि भन्दा तिमीहरूले मजाले हुन्छ, ठिक छ। के गर्ने? एउटा कमेन्ट गरिदिने, अनि त्यसपछि keep sharing to your friends because sharing is caring र सेयर गरेर पढ्नुपर्छ, होइन? ठिक छ। Even your competitor is your ranker, it doesn't matter, but share गरेर पढ्नुपर्छ, किनभने तिमीले जति अरूलाई आफ्नो बुझायो भनेपछि तिम्रो ज्ञान के हुन्छ? अझै अझै धेरै बढ्दै जान्छ, ठिक छ। ओके, ल म के भन्छु, एउटा कमेन्ट गर्ने केही क्वेरी छ भनेपछि, ठिक छ। अझै तिमीलाई र अर्को कुरा, अझै तिमीलाई जस्तै अहिले डाइजेस्टिभ सिस्टमको मैले यति लेखेँ, अरू अरू सिस्टमको जस्तै रेस्पाइरेटरी, होइन, रेस्पाइरेटरीको, एक्सक्रेटरीको, यो सिस्टमहरूको पनि यस्तै यस्तै भिडियो चाहियो भनेपछि म एउटा कमेन्ट चाहिँ हेर्छु। यदि कमेन्ट आयो भनेपछि म बनाउँछु, नभए त बनाउँदिनँ, ठिक छ। ओके, यति गरौँ। सो आजलाई यो भिडियोमा यति नै गरौँ। अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला है त। So thank you so much, bye bye, let's meet in the next video.